नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सैनिक ब्यारेकबाट निस्किएका छन्। जेनजी आन्दोलनका क्रममा उनलाई नेपाली सेनाले सुरक्षाका निम्ति नियन्त्रणमा लिएको थियो। प्रधानमन्त्री पदबाट राजीनामा दिएर गत 24 भदौदेखि सैनिक ब्यारेकमा बस्दै आएका ओली ब्यारेक बाहिर निस्किएका हुन्। सुरक्षा स्रोतका अनुसार ओली भक्तपुरको डुन्डु सरेका छन्। त्यहाँ उनका निम्ति भाडाको घर तयार गरिएको छ। बालकोट स्थित ओलीको घर प्रदर्शनकारीले ध्वस्त बनाएपछि ओली भाडाको घरमा सर्न लागेको हो। बालकोटको घर जलेकाले ओली डुन्डु सरेका छन्। ओलीलाई त्यहाँ ल्याउने पहल एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले गरेका हुन्। बस्नेतले ओलीलाई भव्य कार्यक्रम मार्फत भोलि सार्वजनिक गरिने समेत दावी गरिएको छ। भोलि संविधान दिवस पनि हो र त्यस अवसरमा विभिन्न राजनीतिक दलले संविधान दिवस मनाउँदैछन्। त्यसकै अवसरमा ओली पनि भोलि सार्वजनिक हुने तयारी गरिरहेको एमाले स्रोतको दावी रहेको छ। सूर्यविनायक नगरपालिका 7 डुन्डुमा ओली सरेका छन्। ओलीलाई डुन्डु सार्ने र त्यस क्षेत्रमा ओलीको लागि भाडाको घर खोज्ने सबै काम महेश बस्नेतले गरेको दावी गरिएको छ। जेनजी युवा आन्दोलनपछि रक्षात्मक अवस्थामा पुगेका प्रमुख राजनीतिक दलहरूले आफ्नै तरिकाले संविधान दिवस मनाउने तयारी गरेका छन्। उनीहरूले संविधान रक्षाका लागि खबरदारी दिवस मनाउने तयारी गरेका छन्। जेनजी युवा आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भए पनि लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण हुन सक्ने आशंका दलहरूले गरेका छन्। त्यसैले उनीहरूले संविधान दिवसलाई रक्षा दिवसमा केन्द्रमै राखेर दिवस मनाउने जनाएका छन्। नेपालको संविधान घोषणा भएको एक दशक पुगेको अवसरमा यस वर्ष भव्यताका साथ उत्सव मनाउने तयारी सहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 मूल समारोह समिति गठन गरिएको थियो। तर 74को ज्यान जाने गरी भएको जेनजी आन्दोलनले राजनीतिक उथलपुथलपछि सामान्य कार्यक्रम गरेर संविधान दिवस मनाउने तयारी गरिएको छ। अघिल्ला वर्ष जस्तै यस वर्ष पनि संविधान दिवसको अवसरमा टुँडिखेल स्थित सैनिक मञ्चमा कार्यक्रम आयोजना हुनेछ। तर विगतको जस्तो तामझाम नगरी सामान्य तरिकाले दिवस मनाउने तयारी गरिएको गृह मन्त्रालयका अधिकारीहरूले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले यही असोज 3 गते शुक्रबार अपराह्न 3:30 बजे शीतल निवासमा कार्यक्रम आयोजना गरेर संविधान दिवस मनाउने सचिवालयले जनाएको छ। नेपाली काङ्ग्रेसले 77वटै जिल्लामा शान्तिपूर्ण तरिकाले संविधान दिवस मनाएर संविधान दिवस मनाउन सर्कुलर जारी गरिसकिएको छ। बुधबार केन्द्रीय कार्यालयका काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले संयमतापूर्वक दृढतापूर्वक संविधानको रक्षा गर्ने जिम्मेवारीसहित शिरमा राखेर संविधान दिवस मनाउने निर्णय भएको जनाएको छ। नेकपा एमाले पनि काठमाडौँको हकमा जेनजी आन्दोलनको क्रममा आगजनी भएको पार्टी केन्द्रीय कार्यालय परिसरमै संविधान दिवस मनाउने तयारी गरेको छ। महासचिव शङ्कर पोखरेलले संविधान दिवस मनाउन आह्वान गर्दै पठाएको सर्कुलरमा आन्दोलनका क्रममा संवैधानिक व्यवस्थालाई कमजोर बनाउन सुयोजित षड्यन्त्र भइरहेको उल्लेख गरेको छ। त्यसै संविधान र लोकतान्त्रिक र गणतन्त्रको रक्षाका लागि संविधान दिवसको कार्यक्रम आयोजना गर्न लागि जनाएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले केन्द्रको तहमा च्यासल स्थित पार्टी कार्यालयमा र राजधानी बाहिर 77वटै जिल्लामा संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि वृहत कार्यक्रम आयोजना गरेर दिवस मनाइने बताइएको छ। नेकपा माओवादी केन्द्रले पनि जेनजी आन्दोलनमा आगजनी भएको पार्टी केन्द्रीय कार्यालय परिसरमै कार्यक्रम आयोजना गरेर संविधान दिवस मनाउने तयारी गरेको छ। संविधानमाथि नै खतरा पैदा भएको भन्दै हालसम्मको राजनीतिक उपलब्धि रक्षाका लागि खबरदारी सहित संविधान दिवस मनाउने तयारी दलहरूले गरेको हो। नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालयका सचिव गणेशमान पुनले संविधान र व्यवस्थाको रक्षाका लागि आह्वान गर्दै संविधान दिवस मनाउने तयारी गरिरहेको बताएका छन्।
अब यी सबै कुराले हेर्दाखेरि के हो भने राज्यले चाहिँ पीडितलाई र उहाँहरू सरिक भएर गरेको जनविद्रोहलाई पुरापुर रूपमा देशको राष्ट्रपति संस्थादेखि लिएर सबैले यसलाई स्वीकारिसकेको अवस्था भए हुनाले यो कुरा सबैलाई अनुभूति गराउनु पर्छ। किन भन्दा हामी हरेकचोटि जनआन्दोलन सफल भएपछिको ट्रान्जिसन र त्यसपछिको अवस्थामा चाहिँ यो खालको भाष्यमा केन्द्रित भएका हुन्छौँ। विगतमा पनि त्यही हो, अहिले पनि त्यही हो। त्यसकारणले युद्ध हुन्छ, युद्धको कानुन आखिर रुल अफ ल हमेसा हुन्छ। युद्ध छ भने युद्धको कानुन हुन्छ। अब यहाँ सुरक्षा क्षेत्रकै सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, थाहा छ हामीले यो पढ्दै आएको, यो चाहिँ अभ्यास गर्दै आएको कुरा हो। अब कहीँ चाहिँ विद्रोह छ भने विद्रोहको पनि आफ्नो कानुन हुन्छ, त्यसका पनि लिमिटेसन हुन्छन्, कति गर्न पाउने नपाउने भन्ने कुराहरू हुन्छन्। त्यसको पनि त्यो स्थिति सामान्यीकरण गर्दै फेरि रुल अफ ललाई फेरि हामीले जहाँ ब्रेकडाउन भएको छ फेरि हामीले पुनर्स्थापना गर्नको लागि जहाँ चाहिँ अधिक बल प्रयोग भएको छ, जहाँ चाहिँ दुरुपयोग भएको छ आफ्नो अधिकारको या स्वतन्त्रताको, त्यसको पनि जाँचबुझ हुनैपर्छ, निष्पक्ष रूपमा जाँचबुझ हुनैपर्छ। यी कुराहरूलाई पनि यो गर्नु पर्दैन भनेर हामीले फेरि यसलाई अवरुद्ध गर्न सक्दैनौँ, यो गर्नै पर्छ। हाम्रै छोराछोरी समानका चाहिँ व्यक्तिहरू मारिनु भएको छ, अरू पनि मारिनु भएको छ, धनजनमा क्षति भएको छ। यसलाई हामी सबैले चाहिँ मिलेर सम्बोधन गर्नै पर्छ। त्यसकारणले मैले यी सबै विषयलाई अब मूर्त रूपमा सम्बोधन गर्ने भनेको फेरि पनि प्रोफेसनल वर्गले नै हो, राज्यका संयन्त्रले नै हो। अब यसमा हामी सबै मिलेर गरौँ। मैले मेरो स्तरबाट खास गरेर राजनीतिक तहमा वातावरण बनाइदिनु पर्ने कुरामा मैले चाहिँ प्रयास गर्छु। एउटा नीति, एउटा निर्देशनको त्यो विषयवस्तुमा मैले अझै बढी जानकारी लिएर अझै स्पष्टतापूर्वक मैले केही योगदान गर्छु मन्त्रालयको मन्त्रीको स्तरमा र क्याबिनेटको स्तरमा पनि। र जब त्यो निर्णय हुन्छ भने त्यसलाई तत्कालको तत्काल कार्यान्वयन गरेर सुशासनको जुन मान्यता हो, एकदम इफिसियन्सी चाहिन्छ। अब हामीले सबैलाई अपडेटेड गर्नै पर्छ, किन भन्दा नयाँ नयाँ पुस्ताले नत्र हामीलाई छोड्दै जान्छ, फ्रस्ट्रेसन हुँदै जान्छ। सत्ता चाहिँ लिएर बस्ने, पद चाहिँ लिएर बस्ने, तर इफिसियन्सी नहुने भइसकेपछि त्यहाँ पनि फ्रस्ट्रेसन हुन्छ। खालि करप्सन मात्रैको कुरा होइन, अरू पनि कुराहरू हुन्छ। हामीले पुनर्स्थापना गर्नको लागि जहाँ चाहिँ अधिक बल प्रयोग भएको छ, जहाँ चाहिँ दुरुपयोग भएको छ आफ्नो अधिकारको या स्वतन्त्रताको, त्यसको पनि जाँचबुझ हुनैपर्छ, निष्पक्ष रूपमा जाँचबुझ हुनैपर्छ। यी कुराहरूलाई पनि यो गर्नु पर्दैन भनेर हामीले फेरि यसलाई अवरुद्ध गर्न सक्दैनौँ, यो गर्नै पर्छ। हाम्रै छोराछोरी समानका चाहिँ व्यक्तिहरू मारिनु भएको छ, अरू पनि मारिनु भएको छ, धनजनमा क्षति भएको छ। यसलाई हामी सबैले चाहिँ मिलेर सम्बोधन गर्नै पर्छ। त्यसकारणले मैले यी सबै विषयलाई अब मूर्त रूपमा सम्बोधन गर्ने भनेको फेरि पनि प्रोफेसनल वर्गले नै हो, राज्यका संयन्त्रले नै हो। अब यसमा हामी सबै मिलेर गरौँ। मैले मेरो स्तरबाट खास गरेर राजनीतिक तहमा वातावरण बनाइदिनु पर्ने कुरामा मैले चाहिँ प्रयास गर्छु। एउटा नीति, एउटा निर्देशनको त्यो विषयवस्तुमा मैले अझै बढी जानकारी लिएर अझै स्पष्टतापूर्वक मैले केही योगदान गर्छु मन्त्रालयको मन्त्रीको स्तरमा र क्याबिनेटको स्तरमा पनि। र जब त्यो निर्णय हुन्छ भने त्यसलाई तत्कालको तत्काल कार्यान्वयन गरेर सुशासनको जुन मान्यता हो, एकदम इफिसियन्सी चाहिन्छ। अब हामीले सबैलाई अपडेटेड गर्नै पर्छ, किन भन्दा नयाँ नयाँ पुस्ताले नत्र हामीलाई छोड्दै जान्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।